ए कृष्ण दाइ नमस्कार।
नमस्कार मेरो।
रूप रङ्ग फेरेर चाहिँ होइन कहाँ गएर आउनुभएको?
म कामरेका भाइहरूलाई पैसा बुझाउनु परेन।
ए घरै माग्न गएको थिएँ अरे, मैले सुनेको थिएँ।
को डिलमणि कृष्ण घर माग्न त्यो सुन्ने कुरो त्यो झुटो कुरो हो। डिलमणि कृष्ण दाईको घर काम गर्न को को आएको थिए, लो को जाँदो रहेछ डिलमणि कृष्ण घर पैसा माग्न, घर घर बुझाउनु हिँडेको छु।
भनेपछि डिलामुनि कृष्णले काम गरेपछि त्यो पैसा घर गएर बुझाइन्छ।
घर घर बुझाइन्छ नि।
त्यो कुरो मैले बुझेँ। अब तपाईँको भिडियोमा पनि हामीले त्यसको डिस्क्राइब गरिए होइन, डिलामुनि कृष्णकै फेसबुक पेजमै। अब त्यो त त्यहाँ चाहिँ तपाईँ एकदम इमान्दारी हुनुहुन्छ। हिजो तपाईँले पहेँलो घडी लाएर हिँड्नु भएको थियो होइन, फेरि यहाँ तपाईँको चाहिँ एउटा पहेँलो राम्रो घडी थियो, आज फेरि कालो आएछ होइन। टोपी हिजो यसरी लाउनु भएको थियो, आज यति घुमाउनु
कहाँ यसरी लाउँछ यार, यसरी नि लगाएको यार।
भएको छ। अब तपाईँले त टोपी त आँखा छोप्ने गरी लाएपछि म पनि महाधिवेशनमा गएको थिएँ होइन, डिलामुनि कृष्णभन्दा म के कम भनेर मैले पनि टोपी लगाइदिएँ यहाँ होइन, आफ्नै पार्टीको ती ट्याक्क झन्डा उहाँ छ, ऊ आकाशमा, यी यहाँ यी मान्छे यहाँ छ, देख्नुभयो, ल्याइदियो।
अब यो घडी अर्कैबाट ल्याएको, उहाँको विशेष तरिकाले गराउने हो होइन। टोपी त अब
होइन घडी फेर्नुभयो यार, यहाँ त कुरो त अब त लुकाउन पाइएन भन्नु पर्यो।
कस्तो फेर्ने होइन, यो होइन होइन, यस्तो उहाँको पुरा अरू पनि केही होला होइन, त्यसरी भन्ने।
यो घडी कसले ल्यायो यार भन्नु पर्यो यार, घडी स्पेसल। ए
अहिले डाइरेक्ट चाहिँ छ, त्यही भएर चाहिँ अहिले डाइरेक्ट त्यसरी मैले घडी मात्रै नभनेको हुँ होइन।
ए अझै अरू गिफ्ट नि छन्। अनि हजुरको यही टी सर्ट होइन त्यो कति, त्यो त अर्को टी सर्ट, यो होइन साँच्चै अर्को छ नि त्यो, हो त्यो टी सर्ट लाउनु पऱ्यो है, त्यो टी सर्टको भ्यालु छुट्टै छ क्या।
होइन होइन, त्यो अर्को त्यो अर्को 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 त्यो त्यो यस्तो के कान्छ। अब मैले अरूले चाहिँ घर गाउँमा भयो नि सहरमा भयो भन्छन्, मलाई त्यो लुकाउनु छुकाउनु केही पनि छैन। मेरो घर गाउँमा हो, अरूको घर गाउँमा पनि कस्ता ठाउँ छ भन्ने कुरो त मैले भन्दिनँ। मेरो घर भाँदा लोटेर मर्ने ठाउँ छ होइन। अब त्यो धोएर राखेका चिजहरू हुन्, त्यो कहाँ ढुँडी लगाएको छ, अब घाम लाउन पऱ्यो, त्यसलाई फेरि धुन पऱ्यो, त्यसलाई सुकाउन पऱ्यो, अनि बल्ल लाउने कान्छ होइन। मेरो घर राम्रो छ पनि मैले भनेको छैन होइन। मेरो घर चाहिँ के अरे बाँदर लोटेर मर्ने ठाउँ छ भन्छु। अरूले चाहिँ त्यस्तो भन्दा म सानो हुन्छु कि भन्छन्। मलाई सानो हुनु पनि परेको छैन, मलाई ठुलो हुनु पनि परेको छैन। म हिजो नि यस्तैमा थिएँ, आज पनि म यस्तैमा छु।
ल दोहोरी साँझ कहिले जाने?
दोहोरी
आँधी खोला दोहोरी साँझ पोखरा रामबजार।
साँझ मैले हाम्रो धर्म संस्कृति अनुसारले साउनमा खिर चढाइन्छ होइन। अब मैले जहिले पनि साउनको 1 गतेबाट 2 गते चढाउँथेँ। अब यहाँ बार पार्नुपर्छ, सोमबार, मङ्गलबार, बिहिबार पार्नुपर्छ होइन। अब हाम्रो ब्याँसिया ठुल्दाइले पनि 4 गते चढाउने हो कि होइन भन्नुभएको थियो। अब मभन्दा अलि पाका पुरानोसँग मैले फेरि सोधेर मात्रै काम गर्छु यस्ता। त्यो 4 गते यदि चढाइयो भने तिमीले पनि भट्ट लगाऊ, भट्ट लगाइसकेपछि अनि 4 गते बिहान खिरसिर चढाएर अनि हामी 2 बजेको गाडीमा जाउँला। दोहोरी साँझ त बेलुका हो, 7-8 बजीतिर सुरु हुन्छ होइन।
यो चाहिँ हजुरको फेरि टोपी लगाएको मिले आफै भन्नुहोस् त।
के अब मिल्ने र नमिल्ने त यता मकै छ, यता ऊ झाडी छ, पानी आयो भने यो टोपी रुच्छ कि भनेर यसरी जोगाएर हिँड्न पऱ्यो नि त कान्छा। कस्तो कुरो गर्छौ तिमीले? गाउँमा बसेर म गाउँमा बसेर बाँदर लोट्ने ठाउँ मर्ने ठाउँ भिराएको छु भनेको छु त यार।
त्यो त पऱ्यो मिले भनेको होइन, मैले भन्न खोजेको त्यसरी भइन्न हजुरलाई, गाउँमा टोपी लाएर यस्तो हिँड्यो भनेर भनिनँ, त्यो टोपी लाई स्टाइल मिले भनेको आँखासाखा छोपियो,
मिल्या छ नि मैले। मिल्या छ। मलाई पार्सल आएको चिज मैले जसरी पनि लाउँछु नि, मलाई जसरी मलाई मनपर्छ।
अलि यसरी निधार देखाएर त्यति गरेर लाउने हो नि त।
के किन देखाउनु नि मैले निधार? अलिअलि कालो भएको नि यो टोपीले घाम छेक्छ, घाम छेक्छ, म गोरु हुन्न।
अनि टोपी बङ्गाइसक्नु भएको छ त, यस्तो होइन
कहाँ भङ्गाउँछ यार। अब यस्ता मकै छन्, झाडी छन्, हिँड्दाखेरि घरि यता तेर्सिन्छ टोपी, घरि यता तेर्सिन्छ, पानी ठुलो आयो भने यसलाई यसरी उताउन नि पऱ्यो यार। कान्छ यार, कहाँ भने जस्तो सजिलो छ।
बिचमा लुगा हो त नि, भनेपछि टोपीको बढी माया लाग्छ आफ्नोभन्दा।
टोपीको माया लाग्छ नि भाइ, यसले मेरो इज्जत राख्छ नि, मैले यसको इज्जत राखेपछि।
हो एकदम सही हो। होइन उहाँहरूलाई हामीले चाहिँ धेरै धेरै धन्यवाद, किनभने त्यो विदेशको कहाँ हो कहाँ हो, यो पृथ्वीको यो ठ्याक्कै उल्टोमा किनेर ल्याउनु भएको होइन। युके अमेरिका भनेको त ठ्याक्कै यहाँबाट नेपालबाट उल्टो पर्छ नि त। यो जहाजमै उड्यो होला क्या 12-14 घन्टा, जहाजमा 12-14 घन्टा उडेर यहाँ आएको छ।
उडो उडो के यो जहाजबाट आएको चिज
एउटा माया हो क्या त्यो, माया मन भन्ने कुरो, त्यो मन र माया हुन्छ नि, त्यो कहिल्यै भुल्न हुन्न है कृष्ण दाई होइन।
यहाँ आएको, त्यहाँबाट फेरि गाडीमा आएको छ।
ल अरू कुरो ठिक छ, तपाईँको एउटा बानी सबभन्दा राम्रो के लाग्यो भने खेतालालाई घरै गएर पैसा दिने पक्का हो नि कि यहाँ भिडियोमा मात्रै भन्नुभएको
पक्का हो यार। यार जस्तो यार भन्नुहोस् त यार, रासो राम्बुलाई पनि सोधा यार, राँगोवाला मान्छेलाई यार, दिले भने के घरे आएर दिन्छ भन्छन् यार।
के राँगाको नि?
राँगाको नि म घरै गरिदिने, मेरो घर माग्न कोही पनि आउँदैन।
अब तपाईँ कहाँ म काम गर्न आउँछु
के तिमीले कामै गर्न सक्दैन मसँग, अनि त आएर बोला।
होइन, म काम गर्न किन आउँछु भन्नु न, खुरुखुरु पैसा पाइँदैछ घरै ल्याइदिँदा छन्, खुरुखुरु त्यहाँ अब भोलिबाट घाँस काट्न जाने होइन, म जान्छु घाँस काट्न, मलाई घर ल्याएर पैसा दिने, हजुर घर बस्नुहोस्।
ए पोहोर त विषादी हालेको ठाउँ गएर घाँस लिएर आउनु सक्छौ?
त्यो पोहोर हो कि परार विषादी हालेको
मलाई अरू कुरो चाहिएन, डिलामुनि कृष्णका काम म गर्छु, घर ल्याएर पैसा दिने काम
मलाई घाँस, मलाई खेतबारी यहाँ काम गर्ने बेला हो, अब कार्तिक काम मात्रै हो, त्यसपछि मलाई मान्छे हाल्नु पर्ने छैन। डिलामुनि कृष्णले मान्छे हाल्ने भनेको अब गोड्ने महिलाहरू हाल्ने हो, अब घरका श्रीमतीहरूले अर्म पर्म गर्छन्, त्यसमा एउटा दुईवटा थपेर त्यो गर्ने हो। मलाई कार्तिकसम्म मलाई मान्छे चाहिएको छैन, मैले किन कसलाई बोलाउँछु र 3 बारी घाँस बिहान
हजुरले पैसा दिने बानी राम्रो रहेछ, अनि घरै ल्याएर पैसा दिने बस्दा फुरु फुरु गरेर काम गर्छु। डिलामुनि
अहिले कामै छैन, मैले घाँस काट्ने मात्रै काम।
भैँसी दुइदिन्छु।
भैँसी मैले दुहुन्छु, परेको छैन भाइ, परेको छैन।
होइन भैँसी घाँस सास ल्याउँछु, अनि दिनको 2000 दिए हुन्छ मलाई।
म भयो भयो, 2000 महिना 24,000। यहाँ घर नुन छैन तेल छैन, तिमीलाई 24,000 दिन्छु।
60,000 हुन्छ बुढा 2000ले।
म हिसाब किताबै जानेको छैन, अब मेरो हिसाबबाट गरिरहेको छु।
2000को दरले महिनाको 60,000 हुन्छ।
ल ल अहिले म गएँ ल।
हस् ल त ल।